नेपाल देशभक्त देश र राजभक्त मोर्चा, देशभक्त र राजभक्त मोर्चा, राजभक्त मोर्चा पनि जोड्नुपर्छ भनेर मेरो प्रस्ताव थियो। त्यो सबले अनुमोदन गर्नुभएको छ कि छैन? देशभक्त र राजभक्त जनआन्दोलन मोर्चा
राजभक्त छुट्याउनै पाइँदैन।
त्यो छ कि छैन? ल भन्नुहोस् पहिला।
छ।
र देशभक्त र राजभक्त मोर्चा गरेर आन्दोलनको लागि हामीले संयोजकको रूपमा हाम्रो शासक दत्त पन्तलाई हामीले पनि यो दास संस्था वृहत समूहले पनि अनुमोदन गरियो। के नाममा? देशभक्त राजभक्त जनआन्दोलन मोर्चाको नाममा। हामीले हाम्रो 17वटा 24वटा 50वटा आन्दोलनको संयोजक म छु। त्यो संयोजकको हैसियतले शास्त्र दत्त पन्तलाई संयोजन यो समितिले उहाँलाई अनुमोदन गरिएछ, अनुमोदन मोर्चाको नाममा सर्वसहमतिबाट म समेत अनुमोदन गरिएछ। अब रह्यो आन्दोलन केमा गर्ने। बुँदा नम्बर 1, बुँदा नम्बर 2। बुँदा नम्बर 1 मा के छ भनेदेखि संविधान परिमार्जन गर्ने, अहिलेको संविधान सभालाई परिमार्जन गरी राजा सहितको संविधान परिमार्जन गर्ने भनेर यहाँ अनुमोदन गरिएको छ, यहाँ लेखिएको छ। अब तपाईहरू हुँदैन भन्नुभयो, तर यहाँ हुन्छ भने मैले किन हुन्छ भनेदेखि राजाको कुरा जहाँ आउँछ त्यहाँ हुनु भन्नु पाउँदैन।
यहाँ बोल्नु हुँदैन।
त्यसकारण जहाँबाट ल्याऊ राजा ल्याऊ,
जसले ल्याऊ,
जसले ल्याउँछ राजा ल्याऊ, जसरी आउँछ राजा आऊ। अनुमोदनले पास गरे कि परेन?
हामीले
पास गर्यो भनेदेखि यो आन्दोलनको नम्बर 1 नम्बर बुँदा, 2 नम्बर बुँदा पास भयो। र अर्को अनुमोदनको कुरा जुन छ, उहाँ शास्त्र दत्त पन्तलेजीले अरू जुन कुरा माग्ने कुरा छ, हामी कार्य समिति जो गर्छ त्यो बैठकबाट पास गर्ने गरी मात्रै हुन्छ, अन्यथा बिचमा लोड गरेको कुरा हुँदैन। 7 नम्बर 3 वटा बुँदा बाहेक अरू केही कुरा पास गर्यो भने किशोरी महतो र यो 27वटा संस्थालाई मान्य हुने छैन।
उहाँले।